दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। मकवानपुरमा स्कर्पियो र कार ठोक्किएर भएको दुर्घटनामा चालकको मृत्यु, 13 जना गम्भीर घाइते। यसबारेमा विशेष जानकारी। राप्रपाको चियापान कार्यक्रममा नाचगानदेखि नेताहरूको जमघट, को को उपस्थित भए त राप्रपाको चियापान कार्यक्रममा, यसबारेमा विशेष जानकारी। सशस्त्र र नेपाल प्रहरी विधेयक संसदमा पेश गर्न मन्त्री परिषदको स्वीकृति भएको गृहमन्त्री रमेश लेखकको दावी, यसबारेमा पनि जानकारी। राजेन्द्र प्रसाद लिङ्गदेलको टिप्पणी, वर्तमान सरकार सर्वसत्तावादतर्फ उन्मुख भइरहेको छ, यो सरकार धेरै दिन टिक्न हुँदैन, लिङ्गदेलको प्रश्न। अध्यादेश ल्याउने सरकारको नियत ठिक हो र, यसबारेमा पनि जानकारी। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसमा राप्रपाको जलपानमा प्रधानमन्त्री केपी शर्मा ओलीले के के भने, पोर्चुगल र पोल्यान्ड पठाइदिन्छु भन्दै ठगी गर्ने दुईजना प्रहरीको नियन्त्रणमा। एकीकृत समाजवादीभित्र भाँड भैलो, झलनाथ खनाल पछि एमालेमा फर्किने तयारी भएको खुलासा, यसबारेमा पनि जानकारी। प्रहरीलाई ढाँटे रवि लामिछानेले सिधै अदालतमा हाजिर भएर धरोटीमा छुट्ने योजना। आज रवि लामिछाने अदालतमा उपस्थित नभए उनलाई पक्राउ गर्ने प्रहरीको तयारी। ओलीलाई संसद विघटनमा अग्नि खरेलले डुबाए, रविको मुद्दामा रमेश बडालको एन्ट्रीले खैलाबैला, यसबारेमा पनि विशेष जानकारी। रवि थुनामुक्त भएकोमा मुकुलले दिए बधाई, भने देवतोकरण अझै घातक हुन सक्छ। सहकारी ठगी प्रकरणमा मुछिएका जीवी राईलाई पक्राउ गर्ने तयारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिए रविलाई दह्रो रूपमा साथ र अन्य विविध समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेबाट निष्कासित पूर्व उपाध्यक्ष भीम रावलले आफूलाई बदनाम गर्न राजावादी भएको प्रचार गरिएको दावी गरेका छन्। हिजो शनिबार पृथ्वीनारायण शाहको 303औं जन्म जयन्तीको अवसरमा आयोजित जलपान समारोहमा उनले आफू राजावादी नभएको दावी गर्दै प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले राजावादीसँग साँठगाँठ गरेको आरोप लगाएका छन्। उनले राजावादीसँग मिलेको आरोपमा भने, यो बामालेहरूले गरेको गलत व्याख्या हो। मैले के भनेका थिएँ भने उहाँहरूले तपाईँ कम्युनिस्ट हो कि होइन भन्दा नेकपा एमालेको नेताको हैसियतले, कम्युनिस्ट पार्टीको नेताको हैसियतले म छैन मात्रै भनेको हो। भीम रावलले आफूलाई राजावादी भन्ने आरोप एमाले नेतृत्वले लगाएको दावी गरेका छन्। राप्रपा नेपालको त्यस कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी भएको प्रति नेता भीम रावलले ओली राजावादी कि म भन्दै प्रति प्रश्न गरेका छन्। उनले भने, आफू राजावादीसँग साँठगाँठ गर्ने अनि मलाई कम्युनिस्ट होइन भनिदिएपछि जस्तो कमल थापाजी नि अहिले भर्खर यहाँ केपी ओली पनि देखे आएको, उहाँ राजावादी हो कि म राजावादी, किन उहाँ आउनुभयो, उनले प्रश्न गर्दै भनेका छन्। देशभक्तसँग हातीमालो गर्दै अगाडि बढ्ने र मातृभूमि जागरण अभियानलाई सशक्त बनाउने उनको जिकिर छ। पछिल्लो समयमा नेकपा एमालेबाट साधारण सदस्य समेत नरहने गरी भीम रावललाई निष्कासन गरेपछि उनले देशभर संगठन परिचालन गरेर नयाँ अभियान सुरु गर्नेछन्। साथै नेकपा एमालेमा यतिखेर खैलाबैला मचिएको छ। चारैतिरबाट घेराबन्दीमा परेको एमाले भीम रावललाई निष्कासन गरेपछि थप बदनाम हुन समेत पुगेको छ। भीम रावल यस्ता व्यक्ति हुन् जसले केपी शर्मा ओलीलाई टक्कर दिँदै दशौं महाधिवेशनमा ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरे। त्यही रिसमा भीम रावलसँग रिसाएका ओलीले अन्तत उनलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेसँगै दुई नेताको वारपारको राजनीतिको लडाईँ सुरु भएको छ। भीम रावलले पनि पार्टी खोल्ने चर्चा छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भ्रष्टाचार, अनियमितता र राज्य दोहनका ठूला प्रकरणबारे छानबिन गर्न संसदीय छानबिन समिति गठन हुनुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्र महाभारत गाउँपालिका काभ्रेको दोस्रो अधिवेशनको हिजो शनिबार देवीटारमा उद्घाटन गर्दै वर्षमान पुनले नक्कली भुटानी शरणार्थी प्रकरण, यति ओम्नी, गिरिबन्धु टी स्टेट जस्ता अनियमितता र राज्य दोहनका घटना छानबिन गर्न संसदीय विशेष समिति गठन गर्नुपर्ने उनले प्रस्ताव अगाडि सारेका छन्। लोकतन्त्रमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद र कोही पनि प्रश्न भन्दा माथि हुन नसक्ने भन्दै पुनले प्रधानमन्त्री केपी शर्मा ओली आफूमाथि सार्वजनिक रूपमा उठेका प्रश्नबारे छानबिनका लागि तयार हुनुपर्ने वर्षमान पुनको भनाइ छ। उनले भने, हाम्रो अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले थालेको भुटानी शरणार्थी प्रकरणबारे के हुन्छ? यतिर औम्नी प्रकरणको छानबिन हुन्छ कि हुँदैन? राजतन्त्रमा जस्तो लोकतन्त्रमा कोही पनि विधि र प्रश्नभन्दा माथि हुँदैन। यी सबै प्रकरणहरूको संसदले छानबिन गर्नुपर्छ। पुनले प्रचण्डले प्रधानमन्त्री भएका बेला प्रहरी प्रमुखलाई बोलाएर र सार्वजनिक रूपमै आफ्नो पार्टीका नेता वा आफू स्वयं भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न भएको पाइए छानबिन गर्न भनेको चर्चा गर्दै त्यस्तो अपिल गर्ने साहस वर्तमान प्रधानमन्त्रीमा नभएको वर्षमान पुनको दावी छ। विवादास्पद व्यापारीसँग पार्टी कार्यालय बनाउन जग्गादान लिएको विषयमा प्रश्न उठाउने भीम रावल लगायत नेतामाथि कारवाही गरेको र आफूबारे प्रश्न उठाउने सर्वसाधारणमाथि समेत जाई लाग्न अरिङ्गाल सेनालाई अपिल गर्नुले प्रश्न मन नपर्ने ओलीको चरित्र उदाङ्गो भएको पुनको टिप्पणी रहेको छ। प्रचण्ड नेतृत्वको सरकारले थालेको सुशासन अभियानको सुई आफूतिर सोझिन थालेपछि स्थापित अन्तर्राष्ट्रिय प्रचलन विपरीत संसदका पहिलो र दोस्रो दल मिलेर सरकार बनाएको आरोप पुनले लगाएका छन्। काङ्ग्रेस एमाले गठबन्धन सरकारले भ्रष्टाचार, सहकारी ठगी र राज्य दोहरमा संलग्नलाई संरक्षण गरिरहेको आरोप समेत लगाउन भ्याएका छन्। एकै चरित्रको कसुरमा रासोपाका सभापति रवि लामिछानेलाई 84 दिनसम्म थुनेको सरकारले संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालालाई अदालतमा हाजिर भएकै दिन रिहा गरेर सत्ता गठबन्धनले कस्तो न्याय गर्छ भन्ने स्पष्ट रूपमा देखिएको वर्षमान पुनको दावी छ। शान्ति प्रक्रियादेखि संविधान जारी भएपछिका 10 वर्षसम्म राजनीतिक एजेन्डाका सहकार्य भए पनि प्रचण्ड सरकारले सुशासन र लोकतन्त्रको शुद्धिकरणको अभियान थालेको दावी गरे। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका प्रवक्ता डा प्रकाश शरण महतले रासोपाका सभापति रवि लामिछानेलाई अदालतले निर्दोष भनेर नछाडेको बताएका छन्। शनिबार नुवाकोटमा आयोजित एक कार्यक्रममा बोल्दै प्रवक्ता महतले यस्तो बताएका हुन्। ऊ त छुट्यो भनेर हल्ला मचाइरहेका छन्। प्रवक्ता महतले भने धरोटी के को लागि 65 लाख अदालतले यो यो कारणले नराखिकन छोड्न मिल्दैन भनेपछि केही समस्या नभएको भए धरोटी माग्थ्यो त, उनले प्रश्न गर्दै भनेका छन्। रवि निर्दोष भएको भए अदालतले सोझै छाड्ने अवस्था आउने उनले बताए। उनले भने सरकारले गलत मुद्दा दायर गरेको रहेछ भनेर अदालतले सिधै छोडिदिन्थ्यो। धरोटी माग्नुको अर्थ त्यहाँ केही समस्या छ भन्ने रहेको महतले बताएका छन्। मुद्दा नटुङ्गिँदासम्म 65 लाख तपाईँले राखेर बल्ल बाहिर जान पाउनुहुन्छ भनेर त्यो सहुलियत दिएको हो। अदालतले निर्दोष हो भनेको छैन, महतले भने। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन तत्काल सम्भव नरहेको अभिव्यक्ति दिएपछि यति बेला सत्ता गठबन्धनको अर्को घटक नेपाली काङ्ग्रेसबाट मिश्रित प्रतिक्रिया आउन थालेको छ। काङ्ग्रेसको जग्ने हल्लिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा छटपटिएका छन्। शेखर कोइराला पक्षधरले ब्याक गियर लगाउन नपाउने भनेका छन्। शेखर खेमातिर नयाँ जोगी बनेर गएका विश्वप्रकाश शर्माले त ओली मात्रै होइन, देउवा र गगन कुमार थापाको समेत नामै लिएर यस्तो निर्णय लिए ठिक नहुने चेतावनी समेत दिएका छन्। तर संविधान संशोधनको चिन्ता अहिले सत्ता साझेदार दललाई भन्दा विपक्षी दललाई बढी लागेको छ। हिजो परिवर्तनका उपलब्धि जोखिममा पार्न लागेको भन्नेहरू नै अहिले मच्ची मच्ची संविधान संशोधनको पैरवी गर्न थालेका छन्। काङ्ग्रेस एमाले गठबन्धनमा सोडा हाल्न अनेक प्रयोग र प्रयत्न भइराखेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाका बीचमा पछिल्लो समय असन्तुष्ट बढेको हल्ला पिटाउन थालिएको छ। सरकार गठन अघि दुई दलबीच भएको सात बुँदे सहमति, राजनीतिक दल विभाजनका लागि ल्याउन खोजिएको अध्यादेश, कुलमान घिसिङलाई हटाउन भइरहेको चलखेल र अन्तर्राष्ट्रिय सम्बन्ध गिजुल्न खोजिएको विषयमा ओली र देउवाको तालमेल नमिलेको भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली संविधान संशोधनबाट ब्याक भएपछि सत्तारूढ दल नेपाली काङ्ग्रेसको एउटा खेमा आगोमा घिउ थप्न लागि परेको छ। ओलीले तत्काल संविधान संशोधन नहुने भन्दै 2087मा मात्रै संविधान संशोधन हुने बताएपछि नेपाली काङ्ग्रेसका शेखर कोइराला पक्ष नेताहरू असन्तुष्ट बनेका छन्। गत 17 असारको मध्यराति नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सात बुँदे सहमतिमा संविधान संशोधन गर्ने एजेन्डा समेत छ। तर दुई दलबीच भएको सहमति विपरीत प्रधानमन्त्री ओलीले अभिव्यक्ति दिएको नेपाली काङ्ग्रेसको असन्तुष्ट खेमाको भनाइ छ। सहमति पालना गर्नुको साटो आफू खुसी अभिव्यक्ति दिएको र प्रधानमन्त्री ओलीले सात बुँदे सहमतिको अपमान गरेको टिप्पणी उनीहरूले गर्न थालेका छन्। अहिले काङ्ग्रेस र एमाले बीच राजनीतिक दल सम्बन्धी अध्यादेशका विषयमा समेत सहमति जुटिसकेको छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुख्यतः नेकपा एमालेबाटै विभाजन भई माधव कुमार नेपाल नेतृत्वमा गठन भएको नेकपा एकीकृत समाजवादी विभाजन गराउने उद्देश्यले अध्यादेश ल्याउन खोजेका छन्। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवा बाधक बनेका छन्। नेपालसँगको नजिकको सम्बन्ध र विगतमा आफूलाई प्रधानमन्त्री बनाउन गरिएको सहयोगका कारण देउबा माधव कुमार नेपाल नेतृत्वको दल विभाजनका लागि अध्यादेश ल्याउन सहमत नभएका हुन्। यसैगरी अर्को विषय कुलमान घिसिङलाई हटाउने विषयले पनि ओली सरकारको आलोचना बढाएको छ। देउबाले कुलमान घिसिङलाई हटाउने बाटामा जाँदा जनतामा चरम आक्रोश पैदा हुने भन्दै सचेत गराएका थिए। तर ओली कुलमान घिसिङलाई कुनै पनि हालतमा आफ्नो ठाउँबाट हटाउन चाहन्छन्। ऊर्जा मन्त्रालयको नेतृत्व नेपाली काङ्ग्रेसबाट दीपक खड्काले सम्हालेका छन्। तर मन्त्री खड्का कुलमान घिसिङ विरुद्ध लागेका छन्। मन्त्री खड्का जसरी पनि कुलमान घिसिङलाई बर्खास्त गर्ने बाटोमा उभिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान हटाउने विषयमा देउबाको साथ खोजेका छन्, तर देउबा तयार नभए के हुन्छ भन्ने आम चासोको विषय बनेको छ। बीआरआई लिएर पनि काङ्ग्रेसभित्र रहडाको मचिएको छ। प्रधानमन्त्रीका कतिपय उत्तेजनापूर्ण अभिव्यक्तिको कारण देउबाले झन असहज महसुस गरेका छन्। एउटा छिमेकीलाई चिडाउने र अर्कोलाई खुसी पार्ने कूटनीतिक अपनाउन नहुने देउबाको भनाइ छ। छिमेकी मित्र चीन र भारतसँगको सम्बन्धलाई लिएर ओली र देउबाबीच असमझदारी बढेको छ। यसमा एमाले भित्र चीनको बढ्दै गइरहेको चासोले समेत दक्षिण फर्किएका काङ्ग्रेस नेताहरू चिडिएका छन्। सरकार बनेको 6 महिना व्यतीत हुन लाग्दा समेत अर्थतन्त्रमा देखिने गरी सुधारको संकेत नदेखिएको कुरा त नेकपा एमालेकै बैठकमा पनि स्वीकार गरिसकिएको छ। काङ्ग्रेसका अर्थविदहरूले समेत सार्वजनिक रूपमै अर्थतन्त्रमा लय फर्किन नसकेको र दिनदिनै अवस्था झन खराब बन्दै गएको टिप्पणी गर्न थालेका छन्। नेपाली काङ्ग्रेसभित्र संसदको हिउँदे अधिवेशन तत्कालै बोलाउनु पर्ने माग बढेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन गरिरहेका देउवाले ओलीसँग सम्बन्ध विच्छेद नै गर्छन् कि अझै केही सुधारका सम्भावना खोज्नतिर लाग्छन्, त्यो भने प्रतीक्षाकै घडीमा हुनेछ। पछिल्लो समयमा ओली सरकार चारैतिरबाट घेराबन्दीमा परेका छन्। 2087मा संविधान संशोधन हुन्छ भनेपछि नेपाली काङ्ग्रेस झस्किएको छ भने त्यही मेसोलाई पाएर विपक्षी दलका नेताहरूको जमघट भेटहरू तीव्र रूपमा बढ्न थालेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, साथै राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल लगायतका अन्य साना दलका शीर्ष नेताहरूको जमघट र भेटघाट बढ्न थालेको छ। यता पनि रवि लामिछाने छुटे लगत्तै नेताहरूको दौडधुप भेटघाटले दौडधुप भएपछि यो सरकार ढल्ने सम्भावना बढ्दै गएको समेत आकलन गर्न थालिएको छ। तत्काल भने सरकार ढल्ने सम्भावना नरहेको नेकपा एमालेका नेताहरूले बताउँदै आएका छन्। प्रचण्डले मनको लड्डु घिउसँग मात्रै खाने हुन् भन्दै एमालेका नेताहरू आक्रोशित भएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रासोपाका सभापति ग्यालेक्सी टेलिभिजनका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले बिहिबार जिल्ला अदालत कास्कीमा अनुनय विनय गरे अनि धरोटीमा रिहा भए। कास्की अदालतका न्यायाधीश नीतिश राईको इजलासले सूर्यदर्शन सहकारी ठगी मुद्दामा रवि प्रहरीका पूर्व डीआईजी छविलाल जोशी सहित प्रहरी हिरासतमा रहेका 7 जनालाई धरोटीमा रिहा गर्यो। रवि र छवि विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दा पनि छ। त्यही भएर प्रहरीले मुद्दा दायर गर्दा नै रिहा भएमा आफूहरूलाई जिम्मा लगाउन अनुरोध गरेको थियो। यसअघि रविप्रति कडा प्रस्तुत भएको कास्की प्रहरी यसपटक भने लचक भयो। रविले 65 लाख धरोटी बुझाएपछि उनलाई शुक्रबार बिहान 10 बजे काठमाडौँ प्रहरी परिसरमा हाजिर हुने शर्तमा छोड्यो। कार्यवाहक सभापति डिपी अर्यालले जिम्मा लिएका थिए, तर शुक्रबार भने रवि लामिछाने काठमाडौँ प्रहरीमा उपस्थित भएनन्। प्रहरीबाट छुट्दा काठमाडौँ प्रहरीमा जाने भनिए पनि त्यसपछि भने घटनाले नयाँ मोड लियो। रासोपा कार्यवाहक प्रवक्ता मनिष शाह, नेता दीपक बोहराहरूले भने अदालतमा हाजिर हुने भन्दै शुक्रबार दिनभर मिडियालाई प्रतिक्रिया दिइरहे। त्यति बेला सडक र कति बेला स्थलगत मार्गबाट आउने जानकारी दिए पनि रवि काठमाडौँ आएनन्। झाले रवि बिहान 10 बजे नै स्थलगत मार्ग हुँदै पोखराबाट हिँडिसकेको बताएका थिए, तर उनी अदालतमा हाजिर भएनन्। रवि गृहमन्त्री छँदा पिए बनेका दीपक बोहराले भने नयाँ भाका दिएका छन्। यानि कि आज बिहान 8:30 बजे जिल्ला अदालत काठमाडौँमा हाजिर हुने भनेर अदालतमा बिहान अदालत बिहान 10 बजे खुल्छ, तर उनी बिहान 8:30 बजे किन पुग्छन् भन्दै आलोचना व्यापक रूपमा भइराखेको छ। रविले शर्त उल्लङ्घन गर्नुको मुख्य कारण भने प्रहरी हिरासत छल्नु हो। स्वर्णलक्ष्मी सहकारीमा उनी विरुद्ध पक्राउ पूर्जी जारी छ। काठमाडौँ प्रहरी परिसर पुगेमा उनले त्यही हिरासतमा बस्नुपर्नेछ। त्योभन्दा बरु सिधै अदालतमा हाजिर हुने उनी योजनामा रहेका छन्। मोरङको उमा गौरी सहकारीका सञ्चालक समेत रहेकी एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जला पनि प्रहरी हिरासतमा गएकी थिएनन्। उनी सिधै अदालत गइन्। अदालतले एकै दिनमा बयान लियो, थुन्चिक बहसबाट धरोटीमा छाडिदियो। अहिले रवि लामिछाने पनि काठमाडौँमा सिधै अदालत जाने अनि धरोटीमा छुट्ने योजनामा छन्। उनका कानुन व्यवसायी यसैको चाँजो पाँजोमा लागि परेका छन्। त्यही भएर रवि आइतबार पनि अदालत उपस्थित हुने सम्भावना कम रहेको छ। स्वर्णलक्ष्मी सहकारीको बयान र थुन्चिक बहसको समय हेरेर उनी अदालत पुग्ने योजनामा रहेका छन्। हुन त रवि मात्र होइन, छविलाल जोशी पनि शुक्रबार जिल्ला अदालत काठमाडौँमा उपस्थित भएनन्। शुक्रबार उपस्थित नभएकाले रवि र छविलाई प्रहरीले चाहेमा जहाँ छन् त्यही नियन्त्रणमा लिएर काठमाडौँ ल्याउन सक्छ। व्यक्तिको जमानीमा छाडेकाले रवि अदालतमा आफै हाजिर भएको अवस्थामा थुन्चिक बहस सुरु नभएसम्म बाहिर रहन सक्छन्। थुन्चिक बहस सुरु भएको अवस्थामा भने बहस नसकिएसम्म रवि प्रहरीको हिरासतमा बस्नुपर्नेछ। रवि र छविले कास्कीमा धरोटी बुझाए पनि काठमाडौँमा मुद्दा दर्ता भइसकेको छ। बुटवलको सुप्रिम सहकारी ठगीमा पनि उनीहरू विरुद्ध मुद्दा दायर हुँदैछ। प्रहरीले शुक्रबार मात्र रवि र छविसहित 44 जना विरुद्ध मुद्दा चलाउन रायसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइसकेको छ। यसबाहेक उनीहरू विरुद्ध चितवन पर्सामा पनि अनुसन्धान भइरहेको छ, जसले गर्दा रवि लामिछाने र छविलाल जोशी त्यति सजिलै छुट्ने सम्भावना भने न्यून हुँदै गएको छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले विजय जुलुस मनाए तापनि त्यो व्यर्थ रहेको नेताहरूले बताउँदै आएका छन्। रवि लामिछाने निर्दोष भएर भन्दा पनि दोषी र निर्दोषको अझै निर्मूल नभइसकेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले संघीय संसदको हिउँदे अधिवेशन बोलाउने सुरसार अझै गरेको छैन। यसअघि एउटा अधिवेशन पछिको 3 महिनाभित्र अर्को अधिवेशन बोलाउने अभ्यास वर्तमान केपी शर्मा ओली सरकारले 4 महिना बित्न लाग्दा पनि आलटाल गरिराखेको छ। पूर्व सरकारले संसद अधिवेशन बोलाउन छलेर एकपछि अर्को अध्यादेश ल्याइरहेको छ। शुक्रबार मन्त्रीपरिषद बैठकले सार्वजनिक सेवा सहजीकरण गर्न भन्दै केही कानुन संशोधनहरू गर्ने अध्यादेश ल्यायो। त्यससँगै साँझ शीतल निवास पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेका थिए। कानुन मन्त्री अजय चौरसिया, मुख्य सचिव एकनारायण अर्याल र कानुन सचिव उदयराज सापकोटालाई साथमा लिएर उनी शीतल निवास पुगेका थिए। त्यहाँबाट प्रधानमन्त्री फर्किएपछि राति अबेरसम्म बसेको मन्त्रीपरिषद बैठकले उक्त विधेयक स्वीकृति गरी राष्ट्रपति कार्यालय पठाएको हो। अब राष्ट्रपतिले जारी गरेपछि लागू हुनेछ। यसअघि 9 पुसमा ओली सरकारले सहकारी ऐन संशोधन गर्न अध्यादेश ल्याएको थियो। उक्त अध्यादेश राष्ट्रपतिले तत्कालै जारी गरिसकेका छन्। संसद अधिवेशन छलेर यसरी एकपछि अर्को अध्यादेश ल्याएपछि विपक्षी दलहरू भने सरकारसँग क्रुद्ध बनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सचिव समेत रहेका सांसद देवेन्द्र पौडेल अध्यादेशको बाटो हिँडेर सरकारले अवैधानिक र अलोकतान्त्रिक तरिका अपनाइरहेको टिप्पणी गर्छन्। संसद छलेर नबोलाएर यसरी अध्यादेशको बाटो हिँड्नु भनेको अवैधानिक र गैर लोकतान्त्रिक तरिका हो। उनी भन्छन्, अरू धेरै आवश्यक विषयमा कानुन निर्माण तथा संशोधन गर्नुपर्नेछ, तर सरकारले आफ्नो स्वार्थ अनुकूलका अध्यादेश ल्याउने तर संसद नबोलाउने तरिका गलत गर्दै आइराखेको छ। सरकारले कुनै विलम्ब नगरी छिट्टै संसद अधिवेशन बोलाउनु पर्ने पौडेलले बताएका छन्। सरकारको काम कारबाही कार्यशैली र तरिकाबारे विपक्षी दलहरूबीच गम्भीर छलफलहरू भइरहेको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि अध्यादेश मार्फत शासन सत्ता सञ्चालन गर्दै निरङ्कुशताको अमूर्त मार्गतर्फ सरकार उन्मुख रहेको टिप्पणी गरेको छ। रासोपाका सांसद सविता गौतमले कानुन निर्माण गर्ने सर्वोच्च संस्था तालाबन्दीमा राखेर अध्यादेश ल्याएकोमा सरकारसँग असन्तुष्ट जनाएका छन्। सामाजिक सञ्जालमा उनले भनेकी छन्, मुलुकको कानुन निर्माण गर्ने जननिर्वाचित सर्वोच्च संस्था संघीय संसद 2081 भदौ 31 गतेदेखि तालाबन्दीमा छ। मङ्सिरमै संसद अधिवेशन आह्वान हुनुपर्ने, तर माघको चिसोले पनि सरकारको संवेदनशीलता झकझकाउन सकेको छैन। सरकार संसदलाई पन्छ्याउँदै अध्यादेश मार्फत शासन सत्ता सञ्चालन गर्दै निरङ्कुशताको अमूर्त मार्गतर्फ उन्मुख भएको दावी गरेका छन्। सांसद गौतमले संसद छलेर सरकारले ल्याएको अध्यादेश राष्ट्रपतिबाट अस्वीकृत हुनुपर्ने बताएका छन्। उनले लेखेका छन्, हामीलाई विश्वास छ कि सम्मान्य राष्ट्रपतिज्यूले संसद छलेर सरकारले ल्याएका अध्यादेशहरूलाई जारी गर्न अस्वीकार गर्नुहुनेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री गगन थापाले वर्तमान सत्ता गठबन्धन 3 वर्षसम्म चल्ने दावी गरेका छन्। कांग्रेस र एमाले मिलेर बनेको वर्तमान सत्ता गठबन्धन आगामी आम निर्वाचनसम्म चल्ने थापाको दावी छ। काठमाडौँमा आयोजित कार्यक्रममा सांसद समेत रहेका गगन कुमार थापाले कांग्रेस र नेकपा एमाले विगतमा 9 महिना 1 वर्ष 3 वर्ष सरकार चलाउँदै गर्दा इतिहासमा गर्व गर्न सक्ने अवस्था बनेको बताए। अहिले केपी शर्मा ओली नेतृत्वको सरकारले पनि गर्व गर्नुपर्ने खालका काम गर्नुपर्ने आवश्यक रहेको थापाको भनाइ छ। संसदका दुई ठूला दल मिलेर सरकार गठन गर्दा मुलुकमा विकास हुने र नागरिकले राज्यबाट फाइदा पाउने महामन्त्री थापाको प्रतिक्रिया छ। काङ्ग्रेस र नेकपा एमाले विगतमा 9 महिना, 1 वर्ष, 3 वर्ष सरकार चलाउँदै गर्दा इतिहासमा गर्व गर्न सक्ने अवस्था बन्दो रहेछ। त्यो विगतमा नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला र नेकपा एमालेका मनमोहन अधिकारी नेतृत्वको सरकारबाट पुष्टि हुन्छ। यो पटक काङ्ग्रेस र नेकपा एमाले मिलेर बनाएको सरकार 3 वर्षसम्म चल्छ। 3 वर्ष भनेको सानो समय होइन। 3 वर्ष ठूला पार्टी मिलेर बनेको सरकारले चल्दै गर्दा नेपाली नागरिकले फाइदा पाउनुपर्छ। विगतमा एमाले र काङ्ग्रेस मिलेर गठन भएका सरकारले जनतालाई राम्रो हुने काम गरेको थापाको भनाइ छ। काङ्ग्रेस नेकपा एमाले मिलेर गठन भएका सरकारले 2048 2070 सालमा संविधान पाएकोले अहिले के पाउने भन्ने प्रश्न उठ्ने थापाको दावी छ। अहिले केही पाउनु पर्दैन, सबै कुरा सम्हाल्छौँ। अहिले सबैभन्दा बढी बिग्रेको अर्थतन्त्र हो। अर्थतन्त्रको क्षेत्रमा ठोस रूपमा सुधार हुनुपर्छ, अनि मात्रै दुई पार्टी मिलेर सरकार बनेको अर्थ रहन्छ, नत्र सरकार पहिला पनि थिए, चलेकै थियो। उनले भने वर्तमान सत्ता समीकरणको दिनरात नभनी अर्थतन्त्र सुधारको लागि काम गरिरहेका छौँ। निजी क्षेत्रलाई, व्यापार व्यवसायलाई खुकुलो र नीतिगत रूपमा सुधार गरौँ भन्ने हो। धेरै कुरा बिग्रिएकाले थोरै समय लाग्छ, तर वर्तमान सरकारले सम्हाल्नै सक्नुपर्ने थापाको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा वामपन्थी ध्रुवीकरणका लागि विभिन्न कम्युनिस्ट शक्तिलाई एकै ठाउँ ल्याउने प्रयास भइरहेको बताएका छन्। हिजोदेखि सुरु भएको पार्टीको ललितपुर जिल्ला कमिटिको 8औं अधिवेशनमा अध्यक्ष नेपालले समाजवादी मोर्चालाई क्रियाशील बनाएर समाजवादी वामपन्थी कम्युनिस्ट विचार भएकाहरूलाई एकै ठाउँमा ल्याउने प्रयास भइरहेको उल्लेख गरेका छन्। कम्युनिस्ट सिद्धान्त तथा आदर्शप्रति समर्पित सबै समूहलाई एकताबद्ध गरेर राष्ट्रियता, जनजीविका लगायत विषयलाई उचित ढंगले अगाडि बढाइने बताउँदै उनले वैचारिक दृष्टिकोण मिल्ने पार्टीसँग एकताबद्ध भएर अगाडि बढ्न सकिने र वैचारिक मिल्न बाँकी रहेका शक्तिसँग सहकार्य गर्न सकिने उल्लेख गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले आफ्नो पार्टीले राजनीतिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएकाले आगामी दिनमा निराश नभई जनता केन्द्रित राजनीतिक गतिविधि सञ्चालन गर्न नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। उनले मुलुकमा सुशासन कायम गर्न, राष्ट्रिय समस्या समाधान गर्न, जनजीविकाका सुधार लगायत सकारात्मक परिवर्तन ल्याउन सबै एकजुट भई राज्यलाई दबाब दिनुपर्नेमा जोड दिएका छन्। अध्यक्ष नेपालले सत्ताको फेरबदलसँगै समाजवादी मोर्चा सक्रिय भएर अगाडि बढ्न नसकेकाले नयाँ नीति र योजना अनुसार पुनः सक्रिय बनाउँदै जाने जानकारी दिए। जिल्ला अधिवेशन आइतबारसम्म चल्नेछ।